नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको रिफ्र्याक्सन एट प्लेन सर्फेसेसमा रहेको laws of refraction of light and refractive इन्डेक्सको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी रिफ्र्याक्सन एट प्लेन सर्फेसेसमा रहेको laws of refraction of light र रिफ्र्याक्टिभ इन्डेक्सको बारेमा हेर्न गइरहेका छौँ। Laws of refraction of light. Refraction of light भन्नाले बेन्डिङ अफ लाइट हो। जब लाइट एउटा मिडियमबाट अर्को मिडियममा जान्छ, लाइट यसरी बेन्ड हुन्छ। हामीले यहाँ बेन्ड भएको देखेका छौँ, यसरी बेन्ड भएको छ। र त्यो बेन्डिङ किन हुन्छ त भन्दाखेरि जुन यो मिडियमहरू छ, यो मिडियमको डेन्सिटिजहरूमा चाहिँ भेरिएसन हुन्छ, डेन्सिटिजहरूमा फरक पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ लाइट बेन्ड हुन्छ र डेन्सिटीमा भेरिएसन भइसके पछाडि त्यसको भेलोसिटीमा पनि चेन्ज आएको कारणले पनि रिफ्र्याक्सन अफ लाइट हुन्छ। सो एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि लाइट बेन्ड हुनेलाई नै रिफ्र्याक्सन अफ लाइट भन्छौँ। अब यसमा ABCD भनेको ग्लास स्ल्याब रहेको छ, PQ रे भनेको इन्सिडेन्ट रे र यसले बनाएको जुन यो एङ्गल छ यसलाई हामीले एङ्गल अफ इन्सिडेन्स भन्छौँ। PQM एङ्गललाई एङ्गल अफ इन्सिडेन्स भन्छौँ। त्यसै गरी PQ रे जब अब यो ग्लास स्ल्याब भित्र गयो, भित्र जाँदाखेरि चाहिँ यहाँ QR भनेको चाहिँ यो रिफ्र्याक्सन भयो। यहाँ रिफ्र्याक्सन भइसके पछाडि QR रे भनेको चाहिँ रिफ्र्याक्टेड रे भयो र यसले बनाएको एङ्गल भनेको angle of refraction, angle R रहेको छ, यो एङ्गल R। र फेरि ग्लासबाट एयरमा बाहिर निस्क्यो भनेको RS रे भनेको चाहिँ इमर्जेन्ट रे भनेर चाहिँ भन्छौँ। इमर्जेन्ट रे र इमर्जेन्ट रेले बनाएको जुन एङ्गल छ यसलाई हामीले एङ्गल अफ इमर्जेन्स E भनेर भन्छौँ। अब यसमा हामीले MM ड्यास र NN dash भनेको चाहिँ यिनीहरू नर्मल भनेर लिएका छौँ। MM ड्यास र NN dash normal. Emergent ray र initial direction of the incident रेमा सिफ्टिङ भयो, यहाँ डिस्प्लेसमेन्ट भयो र यो जुन सिफ्ट भयो यो सिफ्ट भनेको RL perpendicular distance जति सिफ्ट भयो यसलाई हामीले स्मल d लिएका छौँ र यो सिफ्टलाई हामीले ल्याटरल सिफ्ट भनेर भन्छौँ। लज अफ रिफ्र्याक्सन अफ लाइटमा फर्स्ट ल भनेको यो जुन इन्सिडेन्ट रे छ, नर्मल छ र यो रिफ्र्याक्टेड रे, यिनीहरू सबै चाहिँ एउटै प्लेनमा यिनीहरू परेका छन्, एउटै प्लेनमा परेको छ। त्यसैलाई हामीले के भन्छौँ त फर्स्ट ल अफ रिफ्र्याक्सन भनेर भन्छौँ। सेकेन्ड ल अफ रिफ्र्याक्सनमा यो लाइट रे, एयर भनेको रेयर मिडियम भयो, एयर भनेको रेयर मिडियम भयो र ग्लास भनेको डेन्सर मिडियम भयो। जब लाइट रे रेयर मिडियमबाट डेन्सर मिडियममा आउँछ त्यो बेलामा light it bends towards the normal भनेको के हुन्छ त भन्दाखेरि रेयरबाट डेन्सरमा जाँदाखेरि, रेयर टु डेन्सरमा जाँदाखेरि एङ्गल अफ इन्सिडेन्स भनेको it is always greater than the angle of the refraction. र त्यसै गरी ग्लासबाट फेरि यो RS emergent रे कता आयो त भन्दाखेरि एयरमै आयो। एयर भनेको फेरि के भयो त रेयर मिडियम। सो डेन्सरबाट रेयरमा जाँदाखेरि light will bend away from the normal भनेको यो एङ्गल RS ले चाहिँ जुन एङ्गल बनाएको छ, यो एङ्गल E जुन छ यो चाहिँ एङ्गल R भन्दा चाहिँ बढी छ। यो भनेको सेकेन्ड ल भयो। र थर्ड ल अफ रिफ्र्याक्सनले के भन्छ त भन्दाखेरि स्नेल्स ल। स्नेल्स ल भनेको चाहिँ हाम्रो थर्ड ल हो र थर्ड ल अनुसार sine of angle of the incidence to the sine of angle of refraction भनेको चाहिँ यो कन्स्ट्यान्ट हुन्छ र त्यो कन्स्ट्यान्टलाई चाहिँ हामीले रिफ्र्याक्टिभ इन्डेक्स म्यु भनेर चाहिँ भन्छौँ। स्नेल्स ल अनुसार रिफ्र्याक्टिभ इन्डेक्स भनेको mu is equals to sine of angle of incidence to the sine of angle of refraction हुन्छ। र रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ कुनै पनि जस्तै लाइट कुनै एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि त्यो लाइट चाहिँ कतिले बेन्ड भयो त भन्ने कुरा चाहिँ रिफ्र्याक्टिभ इन्डेक्सले त्यसको फिजिकल सिग्निफिकेन्स हो। भनेको एयरबाट ग्लासमा जाँदाखेरि एयरमा भन्दा चाहिँ ग्लासमा चाहिँ लाइट कति टाइम्सले चाहिँ बेन्ड भयो त। जस्तै ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स भनेको विथ रेस्पेक्ट टु एयर भनेको चाहिँ यसको रिफ्र्याक्टिभ इन्डेक्स भनेको 1.5 हो भनेको चाहिँ एयरबाट ग्लासमा लाइट ट्राभल गर्दाखेरि ग्लासमा लाइट चाहिँ 1.5 टाइम्सले लाइट बेन्ड भयो भन्ने कुरा जनाउँदछ। त्यसै गरी refractive index of water with respect to air भनेको 1.33 छ प्योर वाटरको भन्नाले एयरबाट वाटरमा ट्राभल गर्दाखेरि त्यो लाइट 1.33 टाइम्सले बेन्ड भयो। त्यसै गरी refractive index of the diamond with respect to air भनेको चाहिँ 2.4 हुन्छ। एयरबाट डायमन्डमा ट्राभल गर्दाखेरि लाइट 2.4 टाइम्सले चाहिँ बेन्ड भयो भन्ने कुरा जनाउँदछ। एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो त? एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भन्नाले mu is equals to speed of light in air or vacuum. Speed of light in air or vacuum C हो, जसको भ्याल्यु चाहिँ 3 into 10 to the power 8 meter per second. यो भनेको 3 into 10 to the power 8 meter per second हुन्छ। सो यो divided by speed of the light in the medium भनेको नै के हो त? एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स हो। अब रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ के केमा डिपेन्ड गरेको हुन्छ त? Refractive index of the medium depends upon nature of media. So medium कस्तो खालको छ, एकदमै डेन्सिटी हाई भएको छ कि एकदम लो छ कि हैन। जस्तै वाटरको रिफ्र्याक्टिभ इन्डेक्स 1.33 छ, अझ त्योभन्दा डेन्सिटी बढी भएको ग्लासको 1.5 छ, त्योभन्दा अझ बढी भएको 2.4 छ डायमन्डको। Nature of the medium. त्यसै गरी वेभलेन्थ अफ लाइट पास्ट, वेभलेन्थमा डिपेन्ड गर्ने भयो। र अर्को भनेको temperature of the media, temperature of media. त्यसै गरी रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ independent of the angle of इन्सिडेन्ससँग independent हुन्छ। एङ्गल अफ इन्सिडेन्सले केही पनि यसलाई एफेक्ट गर्दैन। एङ्गल अफ इन्सिडेन्स र इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइट। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, list out the laws of refraction of light. दोस्रो, डिफाइन एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स र तेस्रो, what are the factors upon which refractive index of the material depends. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।